चोक, बनेडा बजारको चोकदेखि 2 मिनटमा हामी चाहिँ हाम्रो वडा कार्यालयमा चाहिँ पुग्ने गर्छौँ। बाँकी म चाहिँ हाम्रो वडा कार्यालयको प्राङ्गणसम्म यहाँलाई यो भिडियो देखाउन गइरहेको छु। हाम्रो प्रहरी भेटी यहाँ छ। यसरी हामी चाहिँ जान्छौँ र यो चाहिँ बडडाँडादेखि ऐरावती जाने मोटर बाटो हो र हामी सर्टकट छोटो बाटो प्रयोग गरेर दैनिक रूपमा चाहिँ म वडा कार्यालयमा जाने गर्छु। यहाँबाट हामी सर्टकटमा चाहिँ हाम्रो वडा कार्यालयमा जान सक्छौँ। यो सानो गल्लीहरू छ र यहाँ चाहिँ दिउँसोको समयमा निकै व्यापार पनि हुन्छ। हाम्रो यहाँका चाहिँ व्यापारी दाजुभाइ दिदीबहिनीहरू दिउँसोको समयमा चाहिँ निकै व्यस्त हुनुहुन्छ। अहिले चाहिँ बिहानी पख सुनसान जस्तो भए पनि दिउँसो चाहिँ निकै व्यस्त हुन्छ र हाम्रो वडा कार्यालय त्यहाँ चाहिँ यहाँहरूले देखिराख्नु भएको छ। यो चाहिँ हाम्रो वडा कार्यालय हो। यसरी हामी चाहिँ वडा कार्यालयमा प्रवेश गर्दैछु। हाम्रो गेट चाहिँ यस्तो छ। म चाहिँ अब हाम्रो वडा कार्यालयमा प्रवेश गरेँ। यो हाम्रो वडा कार्यालय हो। म भित्र प्रवेश गर्दैछु। हाम्रो सबभन्दा अगाडि चाहिँ हाम्रो हनिफ मिया भाइ बस्नुहुन्छ। उहाँ चाहिँ सहायक कम्प्युटर अपरेटर, यहाँ चाहिँ सिफारिस तथा दर्ता चलानी हुन्छ। र यता हाम्रो हेमन्ता शर्मा बहिनी बस्नुहुन्छ, सहायक चौथो, व्यक्तिगत घटना दर्ता तथा सामाजिक सुरक्षाको काम चाहिँ यो शाखाबाट हुन्छ। र म यता देखाउँदैछु अब हाम्रो वडा सचिव जनक सुनार, उहाँले चाहिँ भित्र आफ्नो काम गर्दै हुनुहुन्छ। म अहिले चाहिँ यति मात्र देखाउँछु, आफ्नो काममा हुनुहुन्छ उहाँ। म यता जान चाहन्छु अब हाम्रो प्राविधिक शाखा। र हामीले पिउने पानी, यहाँ तातो पानी चिसो पानी पनि पिउन सकिन्छ। सेवाग्राहीहरूले पनि पिउन सक्नुहुन्छ, यो पनि व्यवस्था छ। मैले फेरि पनि भने प्राविधिक शाखा हाम्रो असिस्टेन्ट सब इन्जिनियर धनबहादुर राणा जीको चाहिँ यो शाखा हो। उहाँ पनि आफ्नो काम व्यस्त हुनुहुन्छ, भित्र काम गर्दै हुनुहुन्छ। अब चाहिँ म आफ्नो कार्यकक्ष चाहिँ देखाउँदैछु। मेरो कार्यकक्ष चाहिँ यतातिर पर्छ। वडा अध्यक्ष चिन्तबहादुर सोमै मगर बाहिर भन्यो। अब चाहिँ भित्र आउँदैछु। अब म भित्र भएँ है त, म भित्र छु, अब म भित्र जाँदैछु। अब यो मेरो कार्यकक्ष हो। यस्तै छ हाम्रो कार्यकक्ष। चिन्तबहादुर सोमै मगर वडा अध्यक्ष। मेरो आफ्नो टेबल भइहाल्यो, पुरानो भएको दराज छ है त। यो भयो। म यसरी आफ्नो चाहिँ सिटमा अब बस्छु। बाँकी कुरा पछि गरौँ। हस्। दफा 12मा चाहिँ वडा समितिको काम, कर्तव्य र अधिकार चाहिँ उल्लेख गरेको छ। जसअनुसार वडा अध्यक्षले चाहिँ के के काम गर्छ, वडाबाट चाहिँ के के सेवा दिन मिल्छ भन्ने विषयमा चाहिँ म यहाँलाई जानकारी गर्न चाहन्छु। खास गरिकन वडा अध्यक्षको काम र कर्तव्य अधिकारको सन्दर्भमा पहिलो नम्बरमा चाहिँ वडाको अध्यक्ष भएको कारणले गर्दाखेरि वडा समितिको बैठकको अध्यक्षता गर्ने काम गर्छ वडा अध्यक्षले। त्यसको साथसाथै वडा समितिका सदस्यहरूसँग चाहिँ समन्वय गर्ने, सहजीकरण गर्ने काम पनि वडा अध्यक्षले गर्छ, दोस्रो नम्बरको कुरा हो। तेस्रो नम्बरमा चाहिँ वडामा चाहिँ विभिन्न विकास निर्माणका कामहरू गर्नुपर्ने हुन्छ र विभिन्न कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने हुन्छ। त्यो विकासका योजनाहरू, कार्यक्रमहरूको विषयमा चाहिँ गाउँ कार्यपालिकामा प्रस्ताव लैजाने र स्वीकृत गरेर ल्याउने पनि वडा अध्यक्षको काम हो। त्यसको साथसाथै ती योजना र कार्यक्रमहरू चाहिँ के कस्तो भयो, राम्रो भयो भएन, सम्पन्न भयो भएन, के कति खर्च भयो ती योजनाहरूमा, त्यसको अनुगमन गर्ने काम पनि वडा अध्यक्षले अर्थात् वडा समितिले गर्ने गर्छ। र त्यसको साथसाथै वडामा जस्तो कुनै वडा अध्यक्ष चाहिँ बाहिर जान पर्यो, कानुनी हिसाबले चाहिँ 7 दिनसम्म, एक हप्तासम्म चाहिँ वडा अध्यक्ष बाहिर जानु पर्यो भने कार्यवाहक अध्यक्ष चाहिँ दिनुपर्ने भन्ने प्रावधान छ। त्यो पनि वडा अध्यक्षको काम कर्तव्य अधिकारभित्र पर्छ। तर पनि मैले हाम्रो 4 नम्बर वडाको हकमा एक दिन मात्रै बाहिर गए पनि कार्यवाहक अध्यक्षलाई चाहिँ तोकेर अर्थात् उहाँलाई जिम्मेवारी दिएर जाने गर्छु। तर कानुनी हिसाबले चाहिँ एक हप्ता बाहिर गयो भने दिनुपर्छ भन्ने चाहिँ काम र कर्तव्य र अधिकारभित्र चाहिँ उल्लेख गरेको कुरा छ। त्यसको साथसाथै वडा अध्यक्षको अर्को काम भनेको के हो भने कार्यपालिकाको सदस्य भएको कारणले गर्दाखेरि कार्यपालिकाको बैठकमा सहभागी हुने, आफ्नो प्रस्तावहरू लैजाने र त्यहाँ निर्णय भएका कुराहरूलाई चाहिँ कार्यान्वयन गर्ने काम पनि वडा अध्यक्षको काम हो। र अर्को अन्तिम कुरा भनेको त्यही स्थानीय सरकार सञ्चालन ऐनको दफा 12 को चाहिँ उपदफाहरूमा चाहिँ के उल्लेख भएको छ भने 35 वटा सिफारिसहरू चाहिँ वडा अध्यक्षले गर्नुपर्छ भन्ने छ। ती 35 वटा सिफारिसहरू वडा अध्यक्षलाई गर्ने अधिकार छ। त्यसको साथसाथै त्योभन्दा बाहेकका केही सिफारिसहरू पनि गर्न सकिन्छ। यो चाहिँ वडा अध्यक्षको काम कर्तव्य र अधिकारको बारेमा मैले चाहिँ आम नागरिकलाई जानकारी गर्नको लागि वाञ्छनीय ठानेर यो युट्युब मार्फत चाहिँ जानकारी गरौँ भनेर चाहिँ मैले जानकारी गर्न गइरहेको छु। यो हाम्रो चाहिँ वडाबाट दिने सेवाको कुरा हो। त्योभन्दा बाहेक हामीले चाहिँ वडाबाट घटना दर्ताको कुरा हुन्छ, खास गरिकन चाहिँ जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, बसाइसराई, सम्बन्ध विच्छेदका कुराहरू पनि हाम्रो वडाबाट चाहिँ सेवा दिन मिल्छ। त्यो काम चाहिँ वडा सचिवले गर्नुहुन्छ। यी कामहरू चाहिँ वडाले गर्छौँ भने सामान्य गाउँहरूमा रहेका चाहिँ सानातिना झैझगडाहरू त्यो चाहिँ मेलमिलापकर्ताको माध्यमबाट हामीले चाहिँ मेलमिलाप गराउने काममा सहजीकरण गर्ने काम पनि गर्छौँ। र अर्को मैले यहाँलाई जानकारी गर्न खोजेको के हो भने युट्युब मार्फत जानकारी गर्न खोजेको हाम्रो वडा समितिको अस्ति भर्खरको चाहिँ बैठकले बस्ती बस्तीमा चाहिँ हाम्रा मोटर बाटोहरू चाहिँ मर्मत सुधार गर्नुपर्छ, जनश्रमको माध्यमबाट, जनताको सहभागिताबाट, नागरिकको सहभागिताबाट चाहिँ हामीले जनश्रम गरेर व्यापक रूपमा हाम्रा मोटर बाटोहरू चाहिँ मर्मत गर्नुपर्छ भनेर हामीले निर्णय गरेका छौँ नीतिगत रूपमै। त्यो केही बस्तीका साथीहरूले चाहिँ गर्नुभएको छ। र मेरो आफ्नो एकदमै स्वैच्छिक र आफ्नो व्यक्तिगत, नितान्त व्यक्तिगत उद्देश्य के हो भने मैले पनि दैनिक रूपमा 1 घन्टा आफ्नो श्रम चाहिँ
बाटोमा पानी पस्यो भने
गर्नुपर्छ। मोटर बाटो मर्मत सम्भारको कामहरूमा चाहिँ मैले जनश्रम गर्नुपर्छ।
फेरि परिहाल्छ। त्यसकारण अलिकति माटो
कतिपय मोटर बाटोहरू चाहिँ बर्खाको पानीले चिरेर खाल्टाखुल्टी परेको छ, कतिपय माथिबाट चाहिँ थोरै माटो खसेर ढिक खसेर चाहिँ बाटो अवरुद्ध भएको छ। त्यस्ता कामहरू चाहिँ गर्न सकिन्छ। त्यस कारणले दैनिक रूपमा मैले चाहिँ 1 घन्टा श्रम गर्नुपर्छ भन्ने हिसाबले म अगाडि बढिरहेको छु। यो विषयमा पनि आम नागरिकलाई चाहिँ जानकारी गराउँ र उहाँहरूलाई पनि एक किसिमको प्रेरणा मिल्नेछ। सबै एउटा चाहिँ गाउँको विकासको लागि सबै एकजुट भएर अगाडि बढ्नुहुनेछ भन्ने विश्वासका साथ मैले चाहिँ त्यो काम गरेको। मलाई लाग्छ यहाँहरूले पनि आफ्नो क्षेत्रबाट चाहिँ त्यो काम गर्नुहुनेछ।
हिजो पानी नपरेको भए त चाम्रो हुँदो रहेछ हौ। मसँग चाहिँ बेल्चा र खुर्पा मात्रै भयो। खुर्पाले चाहिँ यसो स्याउला खाटेर भाँजो हाल्नुपर्ने, बेल्चाले चाहिँ खनेर त्यो खाल्टोहरू पुर्दाखेरि बेल्चाले अलिक खन्न चाहिँ नभन्दो रहेछ, गैँती पनि चाहिने रहेछ। यो कुरा चाहिँ मैले महसुस गरेँ। ल, आजको काम चाहिँ यति हो। यो कति मिटर जति होला मेरो अन्दाजमा चाहिँ यो मैले खाल्टो पुरेको यो चिरा, भल्ले खोलेको बाटोमा चाहिँ भल्ले खोलेको चिरा पुरेको चाहिँ मेरो अनुमानमा चाहिँ 20 मिटर अलि छैन कि जस्तो लाग्यो। खाडल चाहिँ 1.5 फुट जति गहिरो थियो। अनि बेल्चाले खन्नुपर्ने, बेल्चाले चाहिँ माटो राख्नुपर्ने, अलिकति सकिएन। तर पनि मैले आज 1 घन्टाभन्दा बढी, झन्डै 1.5 घन्टा चाहिँ काम गरेँ।
चाप्नु पनि पर्यो। यहाँ चाहिँ झन्डै 2 फुटको खाडल थियो। मैले हिजो चाहिँ भ्याइनँ, हिजो 1.5 घन्टा चाहिँ काम गरेँ अगाडि। यहाँ अलिकति बाँकी थियो, आज चाहिँ पुरा गर्दैछु। फेरि यसमा चाहिँ यसरी अलिक चापिएन भने अलिक हुँदैन क्या, चाप्नुपर्छ, नत्र फेरि माटो पानी पऱ्यो भने बगाउन सक्छ। अस्ति ढुङ्गा भरेको थिएँ मैले, एकछिनपछि यहाँहरूलाई चाहिँ यहाँ भिडियो देखाउँछु ल। यो ठाउँमा मैले आज अलिअलि मात्रै माटो भरेँ, किनभने यहाँ खोलिरहेको थिएँ नि त। यहाँ चाहिँ अलिअलि माटो भर्ने चाहिँ काम गरेँ मैले यसरी। उता चाहिँ एक ठाउँ अलिकति गरियो, हिजो पुर्न बाँकी भएको ठाउँमा चाहिँ आज चाहिँ यहाँ गरियो है त साथीहरू। म दिनमा का घन्टा श्रमदान जान्छ कार्यक्रमले कि ल। अझै यहाँ नाली पुरा भएको छैन है। यहाँ माथिबाट त्यहाँको ढिक खसेर यहाँ नाली चाहिँ ब्लक भएको थियो, बन्द भएको थियो। त्यसपछि यताबाट आएको भल हेर्नुहोस् न है, यसरी आएको भल चाहिँ यहाँबाट गयो। म अहिले देखाउने छु। यो नाली ब्लक नभएको ठाउँमा चाहिँ बाटो ठिकै छ है, तर यहाँनिर चाहिँ नाली ब्लक भइसकेपछि यहाँ नाली ब्लक भयो, त्यहाँनिर माथिबाट ढिक खस्यो, त्यसपछि त्यहाँ तल खोलेको छ। मैले आज यति गरेँ हेर्नुहोस्, अब कति मिटर गरेँ तपाईँहरू आफै भन्नुहोस्, मैले भन्दिनँ है। मैले यहाँबाट यसरी यो आज खोलेको हो, यो नाली चाहिँ खोलेँ मैले। मेरो बेल्चा त्यहाँ छ। यहाँ अझै अलिकति पुरा हुनु बाँकी छ। यहाँ अलिकति माटो बढी थुप्रे जस्तो छ भयो। मेरो खुर्पा चाहिँ यता छ है, एउटा अर्को साधन हँसिया पनि भन्छ, हामी यता गाउँले भाषामा खुर्पा पनि भन्ने गर्छौँ। ठुलै छ जस्तो लाग्छ मलाई। मसँग दुईवटा हतियार छ। यहाँ ब्लक भएको कारणले गर्दाखेरि, यसरी खोले हेर्नुहोस् त, यो यसरी खोल्यो। खोलेपछि मैले यहाँ ढुङ्गा भरेको छु। ढुङ्गा भरेपछि त्यहाँ माटो चाहिँ मैले यहाँसम्म ल्याउन सक्छु कि सक्दिनँ थाहा छैन। यसरी चिरेर भलले खोलेर त्यहाँसम्म बाटो बिगारिसक्यो। तर यहाँदेखि अगाडि जहाँ नाली ब्लक भएको छैन, यहाँभन्दा यता यता चाहिँ ठिक छ। फेरि हेर्नुहोस् त, खोलेकै छैन। त्यस कारणले मैले चाहिँ यहाँ अलिकति पुरा गर्न चाहिँ बाँकी छ। नालीको लेभल त्यहाँ छ, तर पनि पानी चाहिँ बग्छ। अझ म अलिकति काम चाहिँ गर्छु यहाँनिर।
नाली जाम भइसकेपछि बाटोमा पानी पस्यो भने फेरि खोलिहाल्छ। त्यस कारणले यहाँ अलिकति नाली चाहिँ जाम।
अब त पानी बग्छ होला नि है, यत्तिको गहिरो भयो। यसरी यसरी अब बग्छ होला, मलाई विश्वास छ। अब यो सुरक्षित हुन्छ।